लागि पनि अनुरोध गर्दछ है। नेपाली ख्रीष्टियन युवा मञ्च, Nepal Christian Youth Forum concept paper भनेर भनिन्छ। यसमा युवाहरू महान शक्ति हुन्, युवाहरू भविष्यका मात्र होइनन्, वर्तमानका पनि खम्बा हुनु जरुरी छ। विश्वका शक्तिशाली राष्ट्र र मण्डलीहरूमा युवा शक्तिलाई अधिकतम परिचालन गरिन्छ। सर्वपक्षमा युवाहरूलाई जनशक्तिको रूपमा सम्मान गरिएको पाइन्छ। सैन्य बल, आर्मी, पुलिस फोर्स, शान्ति सेना लगायत विभिन्न कार्यहरूमा युवा शक्तिलाई परिचालन गरिएको छ। विश्व स्तरमा खेलकुद, कला, व्यापार, कम्पनी, धार्मिक पक्ष, विज्ञान, प्रविधि, मिडिया, शिक्षा, स्वास्थ्य लगायत सर्वपक्षमा पेसागत क्षेत्रमा युवाहरूको मेहनत र परिश्रमले मात्र सफलता मिलेको अनुसन्धानले जनाएको छ। विश्वका विकसित र सफल राष्ट्र हुनुमा युवा शक्तिलाई कुशल व्यवस्थापन गर्न जानेर नै भएको हो। विश्वमा भएका प्रख्यात, सक्षम र ठूलो मण्डली हुनुको पछाडि पनि लाखौं र करोडौं युवाहरूको सक्रिय सहभागिता नै भएको मानिएको छ। हामी साम्प्रदायिक, सङ्घ सङ्गठन र वर्गभन्दा माथि उठेर सेवा गर्ने सोचको खाँचो छ। अनि आज नेपालमा भएका मण्डलीहरूमा 60% भन्दा बढी जनसङ्ख्या 16 वर्षदेखि 40 वर्षका युवाहरूले ओगटेको छ। 50% युवाहरू भएको मण्डलीका करिब 10%ले मात्रै पनि विश्वस्तरीय इसाई युवाको धारमा अथवा सक्रिय युवाको धारमा सेवा गर्ने हो भने पनि तपाईँ हाम्रो मण्डली 10 वर्षमै अर्को स्तरमा पुग्न सक्थ्यो। धेरै मण्डलीको दर्शनमा युवा शक्तिलाई समेटिँदैन, त्यसैले मण्डली झन निष्क्रिय बनिरहेको छ। हामीले देखेको कुरा के हो भने युवा शक्तिलाई मण्डलीले प्रयोग गर्ने ठुलो अवसर छ। सक्षम जनशक्ति भनेको युवा शक्ति नै हुन्। उनीहरूको दान वरदान, ज्ञान र सिपलाई मिसन केन्द्रित गरिदियो भने हाम्रो मण्डली अबको 10 वर्षमा एउटा ठुलो उचाइमा पुग्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। अहिलेको भन्दा कयौं गुणाले समृद्धि हुनेछ। आज नै सोचौं र मनन गरौँ। युवाहरूको विषयमा के, कति, कहाँ र कुन, कहिले, कसरी, किन जस्ता प्रश्नको जवाब हामीसँग तत्काल हामी दिन सक्दैनौँ, तर हामीले त्यो क्षितिज देखिरहेका छौँ जो मण्डलीको निम्ति प्रार्थना, छलफल, कार्ययोजना, रणनीति, कार्यान्वयन, व्यवस्थापन र निर्देशनको ठुलो खाँचो छ। प्रत्येक हप्ता होइन, प्रत्येक दिन युवाहरूलाई अब युवा अगुवाको खाँचो परिराखेको छ। वर्तमान समयमा मिडिया, सामाजिक सञ्जाल, रेडियो, टिभी, फेसन र विभिन्न चलचित्रहरूले हाम्रा युवाहरूलाई आकर्षित मात्र गरिरहेको छैन, त्यतै तानिरहेको छ। तर मण्डली युवाहरूलाई गुमाइरहेको अनुभव भइराखेको छ। हामीलाई डरलाग्दो गन्तव्य र संसारको राज्यले तानिरहेको छ, तर हामीले युवा पुस्तालाई गुमायौँ भने एक दिन मण्डलीको नेतृत्वपनमा ठुलो खाडल देखा पर्नेछ। नेतृत्वपनमा आएको पुस्तान्तरले मण्डलीलाई दुर्घटनामा पुर्याउँछ। त्यसको प्रत्यक्ष असर नयाँ र पुरानो दुवै पुस्तालाई पर्नेछ। त्यसैले राष्ट्रिय र विश्व स्तरीय युवा शक्तिको मञ्च स्थापना गर्नु जरुरी देखिएको छ। हामी स्थानीय स्तर अर्थात् पहिलाको अवस्थाभन्दा माथि उठेर सोचौँ। आफू, आफ्नो मण्डली, आफ्नो सम्प्रदाय, आफ्नो सङ्घ संस्था, जिल्ला मात्र भनेर नबस्ने कि सिङ्गो राष्ट्र र विश्वको लागि पनि केही सोच्ने। हाम्रो निम्ति आत्मिक स्तरसँगै विश्वस्तरीय सोच, योजना र काम गर्ने बेला हो यो। जब हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय सभा सङ्गति, सभा सम्मेलनमा भाग लिन्छौँ, तब हामीलाई विश्वमा युवाहरूको बीचमा परमेश्वरको दर्शन र कामहरू हामी देख्दछौँ। माथि माथि आकाशमा उडिरहने चिलले जति माथि पुग्दछ, त्यति नै ठुलो दृश्य र सेवा विश्वव्यापी रूपमा परमेश्वरले कसरी युवाहरूलाई प्रयोग गरिरहनु भएको छ भन्ने कुराको दर्शन हामी देख्न युवाहरूलाई वञ्चित गर्नु हुँदैन। नेपालबाट हजारौं युवाहरू अथवा पास्टरहरू हरेक वर्ष विश्वस्तरीय अथवा अन्तर्राष्ट्रिय लेभलका कार्यक्रमहरूमा भाग लिएर आउँछन् र उपलब्धि एक दुईजना मण्डली र एकजना पास्टरले मात्र पाइरहेको हामीले महसुस गरेका छौँ। तर विश्वस्तरीय कार्यक्रम नेपालमा आयोजना किन गरिएन? अन्तर्राष्ट्रिय लेभलको कार्यक्रमहरू किन हुन सकेन? यो हामी युवाहरूको प्रश्न हो जस्तो लाग्छ। अन्तर्राष्ट्रिय सभा सम्मेलन विदेशमा जानु मात्र नभई त्यस्तो कार्यक्रम नेपालमा आयोजना गर्ने बेला आएको छ, ताकि विश्वका ख्रिस्टियन युवा शक्ति र मिसनलाई नेपालका सबै मण्डलीमा केन्द्रित गराउन सक्छौँ। ठुलो यो अब एकजुट हुने बेला हो यो। सतावटको चरम सीमा हामी सबैलाई थाहा छ, संविधानबाटै सुरु हुनेवाला छ। हाम्रो प्रार्थना, सोच, जीवनशैली, सेवा राष्ट्रिय र अन्तर्राष्ट्रिय बनाउनुको अर्को विकल्प अब छैन। युवा शक्ति राष्ट्र र मण्डलीको अमूल्य सम्पत्ति हो। युवा वर्ग मण्डलीको सोच र परिवर्तनको संवाहक पनि हुन्। यी वर्ग आत्मिक, आर्थिक, सामाजिक, राजनैतिक आदि समग्र क्षेत्रको अग्रदूत तथा परिवर्तनका संवाहक शक्ति हुन्। साहस, सृजनशीलता, शारीरिक रूपमा देखिएका सक्षमताहरू, पेसागत सक्षमताहरू, यी सबैलाई आत्मविश्वासका साथ यो वर्ग मण्डलीको प्रमुख धरोहरको रूपमा रहेको हामी अवगत नै छ, जसलाई मण्डली निर्माणको प्रमुख स्रोत समेत मान्न सकिन्छ। सामान्यतया 18 देखि 45 वर्ष उमेरसम्मको मण्डलीका सदस्यहरूलाई युवा वर्ग हामी भन्न रुचाइराखेका छौँ। सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिले युवा वर्ग मण्डलीको मेरुदण्ड भएकोले युवाहरूको आत्मिक क्षेत्रमा विशेष जोड दिँदै उनीहरूलाई चेलापनमा हुर्काउनु साथै सर्वाङ्गीन विकास गर्दै परमेश्वरको राज्य वृद्धि र निर्माणको मूलधारमा ल्याउनु आजको आवश्यकता देखिन्छ। नेपाली मण्डलीहरूको इतिहासलाई हेर्दा स्थापना कालदेखि नै युवा पास्टर अगुवाहरूले अगुवाई गर्दै आइरहनु भएको देखिन्छ। मण्डलीसँग युवा समिति पनि सञ्चालनमा आइरहेका छन्। युवाहरूको वर्तमान चुनौतीलाई बुझ्दै उनीहरूलाई परमेश्वरप्रति समर्पित भई समस्या र चुनौतीमाथि विजय प्राप्त गर्न, परमेश्वरको राज्य विस्तारका लागि उत्प्रेरित गर्न, सही मार्गनिर्देशन प्रदान गर्न, परामर्श, प्रार्थना, बाइबल शिक्षा, दान वरदानको अभ्यास, सर्वाङ्गीन विकास र रूपान्तरणका लागि अत्यावश्यक भएकोले सोको लागि अन्तर साम्प्रदायिक र अन्तर मण्डलीहरूको एक साझा नेपाली ख्रिस्टियन युवा मञ्च स्थापना गरी सञ्चालन गर्न मार्गनिर्देशनका लागि यस अवधारणा पत्र तयार गरिएको छ। युवाहरू मण्डलीका एक प्रमुख स्रोत भएकाले उनीहरूका आत्मिक क्षेत्रमा विशेष जोड दिँदै चेलापन र अगुवापनमा हुर्काउनका लागि आजको उत्तर आधुनिक युगमा अपरिहार्य देखिन्छ। मण्डलीमा भएका युवाहरूलाई मण्डलीको मूल उद्देश्यप्रति समर्पित हुन उनीहरूको अन्तर्निहित क्षमता र वरदानलाई विकास गर्नु परेको छ। मण्डली, समाज र राष्ट्रलाई धार्मिकतामा डोर्याउन युवा वर्गलाई सक्रिय गराउँदै उनीहरूलाई मण्डली र देशप्रति समर्पित सदस्यहरू निर्माण गरी मार्गनिर्देशन गर्ने उद्देश्यले यो अवधारणा पत्र तयार गरिएको छ। नेपाली ख्रिस्टियन युवा मञ्च प्रभावकारी र साझा रूपमा स्थापित गर्नु यस अवधारणा पत्रको मुख्य उद्देश्य र लक्ष्य रहनेछ। विशेष गरी 4 नोभेम्बर 2017 मा काठमाडौँ स्थित बेलसालम पुतली सडक चर्चमा भेला भएका युवाहरूको 51 जना सदस्यहरूद्वारा यसको औपचारिक रूपमा शुभारम्भ भएको थियो र त्यसको ठिक 2 हप्ता पछाडि अर्थात् 18 तारिक नोभेम्बर 2017 मा उही मण्डलीमा बसेको बैठकले सो समूहलाई नेपाली ख्रिस्टियन युवा मञ्च भनेर लामो बहस र छलफल पछाडि त्यसको नामाकरण गरियो र उक्त बैठकले श्री कमल अधिकारीको अध्यक्षतामा लगायत अरू थुप्रै सदस्यहरूबाट एउटा तदर्थ समिति टास्क फोर्सको रूपमा एउटा कमिटी गठन गरिएको छ र यसको नामहरू हामीलाई सायद हामी सबैले थाहा अनुमान लगाइसकेका छौँ। हाम्रो यसमा धेरै बहस भएको थियो, राष्ट्रिय राख्ने कि के राख्ने, अनि हामी सोच्यौँ नेपाली आज विश्वमा 200 वटा भन्दा बढी चर्चहरू विश्वमा छ, नेपाली चर्चहरू, ती मण्डलीलाई पनि हामीले सम्बोधन गर्नुपर्छ र ती आज विश्वका धेरै अधिकांश देशहरूमा नेपालीहरू पुगेका छन्, सायद क्रिस्चियन छन्, नन क्रिस्चियन छन्, ती सबैलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले नेपाली भन्ने शब्दलाई त्यहाँ अगाडि राखेका छौँ। अनि यसले चाहिँ हामी एउटा नेपालको राष्ट्रिय लेभलको मात्र नभएर हामी अन्तर्राष्ट्रिय रूपमा पनि नेपालीको ठाउँमा पुग्नुपर्छ, डायस्पोरा नेपालीहरूमा पनि पुग्नुपर्छ भन्ने उद्देश्य साथ यो नाम राखेको छ र यसको उद्देश्य त्यो अनुसारले हामी तय गरेका छौँ। अनि हामीले यो के हो त के होइन भन्ने कुरा मैले राखिसकेपछि सायद तपाईँलाई क्लियर हुन्छ, यसले यसको यो के हो भन्ने कुराहरू। यहाँ थोरै कमल सरले राख्नुभएको कुरालाई मैले ठ्याक्कै साफट लिएको छु। कमल सरले भन्नुभएको कुरालाई मैले उहाँकै सम्बन्धमा भन्दैछु। म यसलाई जाडो महिनाको जाकेटसँग तुलना गर्न चाहन्छु। तपाईँको घरमा 15वटा सर्ट छ भने पनि जाडो महिनामा तिनले तपाईँलाई न्यानो दिँदैनन्। हामीलाई न्यानो दिन जाकेट नै खाँचो पर्छ। ती सर्टहरूको गर्मी महिनामा आफ्नै महत्त्व छन् र ती अवश्य चाहिन्छन् पनि, तर जाडो महिनाको लागि 15वटा सर्टभन्दा एउटा जाकेटको महत्त्व बढी हुन्छ। हाम्रो देशको माहौल जाडो महिनामा प्रवेश गरिरहेको महसुस भएको छ। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ है।
यस्तो अवस्थामा शरीरलाई न्यानो दिने वस्तु ज्याकेट नै हो। तसर्थ यो समय एउटा ज्याकेट बन्नु आवश्यक छ जसले सबै क्रिस्चियनहरूको प्रतिनिधित्व गर्ने युवाहरूलाई, मण्डलीलाई न्यानो पार्नुपर्छ। यो के होइन त? यो समूह, यो क्रिस्चियन युवा मञ्च के होइन? पाका अगुवाहरूको नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्ने कोसिस होइन। नेपाली भूमिमा क्रिस्चियन सन्देश भित्राउन र यहाँसम्म ल्याउन पहल गर्नुभएकोमा हामी युवा पिँढीहरू हाम्रा अग्रजहरूप्रति सदैव आभारी छौँ। उहाँहरूको योगदान, लगाव, तपस्या, परिश्रमको जति चर्चा गरे पनि सायद पुरा नहोला। यो अब उहाँहरूको आफ्नै नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने माग बिल्कुलै होइन। उहाँहरू हिजो पनि यसको हकदार हुनुहुन्थ्यो र आज पनि त्यत्तिकै हुनुहुन्छ। यो समूह त उहाँहरूको नेतृत्वलाई युवाहरूले सङ्गठनिक रूपमा कसरी टेवा दिन सकिन्छ भन्ने कोसिस हो, जुन समूहले सारा नेपाली क्रिस्चियन युवाहरूको प्रतिनिधित्व गर्छ भन्ने अपेक्षा गरिएको छ। विद्यमान कुनै पनि क्रिस्चियन भारतीय सङ्घ सङ्गठनको प्रतिद्वन्द्वी पनि होइन। हाम्रा बीचमा विभिन्न क्रिस्चियन सम्प्रदाय, मण्डली वा सङ्घ संस्थाहरूको आफ्नै युवा समितिहरू छन्। तिनको आफ्नै ठाउँमा खाँचो, महत्त्व छन्। तिनको अस्तित्वको तारिफ गरिनुपर्छ। यो तिनीहरूसँग प्रतिस्पर्धा गर्ने नियतले बन्न लागेको समूह पनि होइन। यो कुनै पनि क्रिस्चियन सम्प्रदाय, सङ्घ संस्था वा मण्डली वा क्रिस्चियन पार्टीको भारतीय सङ्गठन होइन। यो कुनै पनि निकायको भारतीय सङ्गठन होइन। फेरि एकचोटि हाम्रो बीचमा क्रिस्चियनहरूको प्रतिनिधित्व गर्ने भनिएका पार्टीहरू खुलेका छन्। क्रिस्चियन स्तरका परिचित क्रिस्चियन सङ्घ संस्थाहरूका आफ्नै भारतीय सङ्गठनहरू, युवा सङ्गठनहरू विद्यमान छन्। तिनको आफ्नै ठाउँमा महत्त्व र आवश्यकता छन् र यो अर्को थप भारतीय सङ्गठन पनि होइन। यो चाहिँ एउटा राष्ट्रिय स्तरमा र राष्ट्रिय लेभलमा र राष्ट्रिय बडीको रूपमा हामीले यसलाई लान गइराखेका छौँ। त्यसैको लागि सायद यो भेला आज यसले सायद मूर्त रूप दिन सक्छ र देला। र यसका केही दर्शनहरू छन्, मिसनहरू छन्, केही रणनीतिहरू छन्, केही उद्देश्यहरू छन्। सायद यसलाई अहिले वाचन गर्नु नपर्ला जस्तो लाग्छ मलाई, किनभने हामी यो छलफलमा प्रशस्त रूपमा छलफलमा हामी लैजानेछौँ यसलाई। त्यो कारणले गर्दाखेरि एउटा सानो भनाइ मात्रै, नेपाली क्रिस्चियन युवाहरूको सर्वाङ्गीण विकास, नेतृत्व र समृद्धि ल्याउनु छ हाम्रो एउटा सानो दर्शन हुनसक्छ। यो कुराहरू यहाँ दर्शन सबै कुरा लेखा छ र सबै कुरा अहिले हामीसँग पढ्ने समय छैन। यो कुराहरू हामीसँग सबै कुराहरू राखेको छ। कोष कसरी बनाउने, एक प्रकारको एउटा विधानको एउटा ड्राफ्ट रूपमा पनि यसलाई हामी प्रस्तुत गरेका छौँ। यो एउटा आधिकारिक भइसकेको छैन, त्यस कारण हामी सबैजना छलफलमा रहेर यसलाई अझै पूर्णता दिनको लागि हामी आज सायद लाग्नेछौँ। हुन्छ, यो कुराहरू यहाँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।